दाइ, उहाँहरू केही बोल्न सक्नुहुन्न दाइ, उहाँहरू केही बोल्न सक्नुहुन्न।
यहाँ भएको चाहिँ के हो बहिनी, मलाई भन त तिमी।
दाइ, हजुरले म बिरामी हुँदाखेरि जुन पैसा सापट दिनुभएको थियो, यो सब त्यही पैसाको लागि भइरहेको छ। हजुरको ज्वाइँलाई एक्कासी हजुरकै नम्बरबाट म्यासेज आयो, मलाई सबै पैसा एकैचोटि चाहियो भनेर। हजुरकै नम्बरबाट म्यासेज आएपछि हजुरको ज्वाइँले हजुरले नै भन्नुभएको हो भन्ने विश्वास गर्नुभयो। त्यसैले हजुरको ज्वाइँ गाउँमा सहकारीबाट पैसा निकाल्छु भनेर जानुभयो। तर पछि बुझ्दाखेरि हजुर घरमा नहुनु भएको बेलामा भाउजू र भाउजूको दिदीले हजुरलाई नै थाहा नदिकन हजुरले हामीलाई सापट दिनुभएको पैसा आफ्नो हातमा पार्नको लागि यो सब नाटक गर्नुभएको रहेछ।